जनताले यदा कदा कदा भनेको सुनिन्छ, आजकल बुढो बोल्दैन, आजकल चामलिङ बोल्दैन, आजकल कोपा बोल्दैन, होइन? लो अब सुन्नुहोस्, पवन चामलिङ बोल्दैछ। अर्को चाहिँ अलैँची र अदुवा चाहिँ 50,000 र 5,000 रुपियाँ महिना मनको दिन्छु भन्थ्यो। सिक्किमको जनताले पाए? किसान दाजुभाइले पाउनुभयो? पाउनु भएन भनेदेखि ढाँट्यो, ढाँटुवाले ढाँट्यो, महा ढाँटुवाको फेला पर्यो। ए सिक्किम जनता, अब नढाँटिनुहोस्, चिन्नुहोस्, ढाँटाको राजा हाम्रो मुख्यमन्त्री राजै हो, तर के को ढाँटाको राजा। र यो मुख्यमन्त्री भन्नुभएको थियो, हामीले पेन्सन दिँदैथ्यौँ सिक्किमको किसानहरूलाई, खेतीपाती गर्ने दाजुभाइलाई पेन्सन दिँदैथ्यौँ हामीले 1,000 रुपियाँ महिनाको। चुनावमा उसको घोषणा पत्रमा लेख्यो 5,000 दिन्छौँ भने क्या। अनि सरकारमा आएपछि चाहिँ 5,000 त होइन, हामीले दिएको 1,000 पनि काट्यो, त्यो पनि उडाएको छैन। अहिले किसानको लागि चाहिँ यो एसकेएम सरकार कस्तो भएको छ, होला केले बुलाकी बुलाकीले नाखै लगे जस्तो नि भने चाहिँ चरितार्थ लाग्छ है। छैन अहिले किसानले पाउने केही छैन है दाजुभाइ, केही छैन। हाम्रो डेरी फार्मिङ गर्ने ग्वालाहरूले चाहिँ अहिले के पायो भन्दाखेरि ग्वाला दिवस पाएको छ। लम्पी भाइरसले गाई मरेको केही पाएको छैन। लम्पी भाइरसले गाई चाहिँ भट्टाभट्टी मर्दैछ, ग्वाला दिवस भनेर यतापट्टि नाचिरहेको छ, मन हाम्रो खुसी छ। गोलेको सरकारमा मन हाम्रो खुसी छ। उतापट्टि ग्वालाको मन दुखिरहेको छ, रोइरहेको छ, लम्पी भाइरसले लोनमा ल्याएको गाई मरिरहेको छ। अनि ग्वाला दिवस बनाएर चाहिँ गोलेको सरकारमा मन हाम्रो खुसी छ। सिक्किममा तपाईँलाई थाहा छ, आज सिक्किममा चाहिँ निरोको बाँसुरीको धुनमा मन हाम्रो खुसी छ भन्दै अब सिक्किमे जनतालाई चाहिँ नाच्नु लाउँदैछ यो सरकारले। यो अलिकति साहित्यिक बुद्धिजीवीहरूलाई यो भनेको मैले, सिक्किममा निरोको बाँसुरी बज्दैछ आज। अनि त्यो निरोको बाँसुरीको धुनमा चाहिँ आज सिक्किमे जनतालाई चाहिँ मन हाम्रो खुसी छ भन्दै नचाउँदैछ। त्यस्तो खालको अवस्था आज सिक्किममा छ। मलाई यो रोमको कथा अहिले मनमा आयो बोल्दा बोल्दै, र सिक्किममा पनि आज निरोको शासन छ।